हेलो साथीहरु, स्वागत छ तपाईले आजको यो भिडियोमा। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुले डिभीको रिजल्ट बारे केही जानकारी दिन चाहन्छु। यदि साथीहरु जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, जसभन्दा मेरो कुनै पनि भिडियोको नोटिफिकेसन सबभन्दा प्रथम तपाईसँग पुगोस्। अनि साथीहरु, केही दिन पहिला धेरै सोशल मिडिया इन्फ्लुएन्सरहरू भनिरहेका थिए कि डोनाल्ड ट्रम्प चुनाव जित्नु भएकाले, डोनाल्ड ट्रम्प आउनु भएकाले उहाँले निर्णय गर्नुभएछ डिभी लटरी रद्द गर्नलाई, तर त्यस्तो केही छैन साथीहरू। यो मात्र एउटा फेक न्युज थियो। अहिले गभर्मेन्टको जुन डिभीको लटरी हामी भरेछौँ त्यसको अफिसियल साइटबाट, गभर्मेन्टको साइटबाट न्युज आइसकेको छ डिभीको रिजल्ट आउने। केही छिनपछि यही महिनामा तपाईँको डिभीको रिजल्ट आउनेवाला छ। अब साथीहरू, म यस्तै भनिरहेको छैन, म तपाईँलाई यसको प्रुफ पनि हेराइरहेको छु। साथीहरू, हामीहरूको जुन डिभीको लटरीको रिजल्ट छ त्यसको डेट 2025 साल मई 3 तारिकको छ। अब यसको नेपाली महिना कति हो भनेर वैशाख 20 गते। यही साथीहरू, वैशाख 20 गते तपाईँको डिभीको रिजल्ट आउनेवाला छ। अब साथीहरू, भिडियो मोबाइलको स्क्रिनमा त्यहाँ म तपाईँहरूलाई केही प्रुफ हेराइरहेको छु, हेर्नुहोस्। सो गाइज, यहाँ हामीहरू मोबाइलको स्क्रिनमा आइसकेछौँ। अनि साथीहरू, त्यसलाई तपाईँले म गुगलमा गएर हेराइरहेको छु प्रुफ। अब साथीहरू, म गभर्मेन्टको यहाँ डिभी लटरी 2026 सर्च गरेर अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो गभर्मेन्टको वेबसाइट हो, नेपाल गभर्मेन्टको, ए त्यो के भन्छ युएस गभर्मेन्टको, नेपाल गभर्मेन्टको होइन। यहाँ हेर्न सक्नु भइरहेछ तपाईँ US department of state government भनेर। अब यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ गर्नु नगर्नु म गरेर हेराइदिइरहेको छु नि। अब साथीहरू, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 2026 को जुन छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। DV entrance may be their confirmation information through link below starting at noon मई यहाँ 3 लेखेको छ, हेर्न सक्नुहुन्छ मई 3 यहाँ। अनि फेरि साथीहरू, अक्टोबरमा चाहिँ अक्टोबर 2 मा, अक्टोबर 2 को 2024 मा जुन भिजा के भन्छ डाइभर्सिटी भिजा खुला थियो, डिभी खुला थियो त्यो, अनि नोभेम्बर 7 मा क्लोज भएको थियो, त्यो डिभीको रिजल्ट त्यहाँ तपाईँको लागि यहाँ आउनेछ मई 3 मा। अनि साथीहरू त्यो सेप्टेम्बर 30 सम्म 2026 को सेप्टेम्बर 30 सम्म त्यो मतलब लागु हुने चाहिँ हराउने छ। त्यसको सबै प्रोसेसहरू हुन्छ, के कसरी गर्ने छ तपाईँले जान्ने सबै प्रोसेसहरू सेप्टेम्बर 30 सम्म हुन्छ। अनि फेरि सेप्टेम्बर पछि अक्टोबरमा सायद 2027 को लागि खुलिहाल्छ। अनि साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिलौँला नयाँ भिडियोमा नयाँ टपिकको साथमा। तबसम्मको लागि बाई।